बढी भए देखाउँथ्यो होला, छैन र पो। ठिकै छु त म पनि। ऐनाले त त्यही भन्छ त, त्यति नराम्रो छैनस् भन्छ त। घाम आउनु भएको छ, घाम आइसक्नु भएको छ। ओम सूर्यदेवाय नमः। अब म उठ्छु, त्यसपछि के हुन्छ हेर्नुहोस् है त। उठ्छु कि उठ्दैन थाहा छैन यार, कस्तो निद्रा लाग्यो बिहान। के सुत्नु नि, उठिहाल्नु पर्यो। कति बजेछ? 6, ठ्याक्क 6 बजेछ। कस्तो 6 बजे राति छ यार अझै। फाइनली फेरि सुत्छु क्या हो, कति निद्रा लाग्यो त नि। उठ्नु चाहिँ उठेँ के अरे। अब म आज चाहिँ फ्राइडे हो, मेरो फ्राइडे कसरी जान्छ म देखाउन गइरहेको छु है त। म जहिले नि 6 बजीतिर उठ्छु होइन। वाउ, आमामामा बब्बाल गरेँ तपाईँ। स्योर 2 डिग्री छ, 2 डिग्रीभन्दा माथि छँदै छैन। अनि म तपाईँहरूलाई देखाउँछु यहाँको भ्यू चाहिँ। हेर्नु त, बादल कुहिरो पुरै यस्तो हुन्छ क्या त, पुरा ढक्क भयो। वहाँ पारि पुरै सबै ढपक्कै भयो। यस्तोमा कहाँ वाकिङ जानु कि नजानु यार। मेरो बाप। बिहानको सुरुवात तातो पानीसँग, अरूको चियासँग हुन्छ, मेरो तातो पानीसँग हुन्छ। हनी बाबालाई हनी खाने हो नआएला त त्यस्तै हो। अहिले चाहिँ हनीको सिजन छ नि त गाउँघरमा, त्यही चाहिँ हो है, नत्र चाहिँ त्यस्तै हो फेरि। कल कागती है, ये निचोड़ेंगे हम, हाँ, इसके बाद इस पे ये मिक्स करेंगे, बहुत टेस्ट आएगा। इससे कहाँ कहाँ सुना है, हेल्थ भी अच्छा रहता है। योमा चाहिँ यस्तो गरेर भने चाहिँ रस आउँछ कि धेरै, त्यही चाहिँ यस्तो गरेर है। और दोस्तों आप लोग देख सकते हैं, you can see here I have cut it into two pieces. ए धन्न खस्यो यार। अब यसलाई निचोडेंगे हम यस्तरी यस्तरी है त, मिक्स करेंगे इसे। ला पोख्यो त नि यार, गाली गर्छन् अहिले। बिस्तारै उज्यालो हुँदैछ, उज्यालो भयो भने त राम्रो देखिन्छ अरे यो त। अलि अलि अँध्यारोमा चाहिँ अलि त्यस्तो देखिँदैन होइन। अब म फ्रेस हुन जान्छु। ए बुढी लाग्छ बे फेरि, कति विक्स भयो नगएको। एकछिन नहिँड्ने हो भने त के भयो यार मलाई त। हात कहाँ गएछ यस्तो है त। आमामामा ब्याकग्राउन्ड नै राम्रो आएको छ त। सरी होइन, यो मेरो साथी हो, मेरो बेस्ट फ्रेन्ड हो, is my best friend. चौडा उडेछ हेर्नु। वाउ, बिहान चाहिँ यस्तो राम्रो हुन्छ क्या बिहान चाहिँ सबै कुरा। अहिले मान्छेहरू सबै हिँडेर फर्किन लागिसक्यो। अब म चाहिँ फ्रेस हुन्छु नि, बल्ल जान्छु। म चाहिँ अलि लेट हो नि त जहिले नि जिमा नि, त्यही भएर चाहिँ म चाहिँ केही नभनिकन अहिले म फ्रेस हुन जान्छु। यो हेलो हम चले, चलो जल्दी चले। यो छुटाउनु भएन गेट सुन्नलाई, अनि यो पनि छुटाउनु भएन कानमा ठोस्नलाई। अब हामी जान्छौँ है त। अनि गफ गरौँ न साथीहरू, के छ र मरिरहनु दुई दिनको जिन्दगी। उही त it's been so long that I haven't upload any video in YouTube, किनकि त्यस्तै भयो, त्यही भएर चाहिँ अपलोड गरिनँ भएको थियो भनौँ।
भयो भन्दा नि। अनि अब चाहिँ फेरि एउटा भिडियो अपलोड गर्छु भनेर त्यसपछि फेरि म कस्तो यार यस्तै हो कि क्यामेरा नबनाउनु सकिन्छ कहाँ अनि भिडियो बन्छ त नि यार। अब हामी जान्छौँ, कहाँ जान्छौँ भन्दाखेरि हिँड्न जान्छौँ। बेसरी चिसो छ, जुत्ता नि त्यस्तै बेसरी फोहोर भएर छ यार। के हो यार, अन्त राम्रो बाटो हिँड्यो पो हुन्छ होइन, हिलो हिलोको बाटो हिँड्छु अनि त्यही र नि फोहोरै फोहोर बाटो। माफ गर्नु होला, म राम्रो बाटो हिँड्न सकिनँ। त्यही र नि जुत्ता फोहोरै फोहोर भयो, धुन भयो यार। स्पोर्ट्स हाउसहरू। अब भाइ रेडी भयो, अब भाइ जान्छ। चलेगा फ्री फायर खेलेगा हो क्या? बढी भए देखाउँथ्यो होला, छैन र पो। ठिकै छु त म पनि, ऐनाले त त्यही भन्छ त, त्यति नराम्रो छैनस् भन्छ त, राम्रै छु त। ल अब हामी जान्छौँ, कहाँ जान्छौँ भन्दाखेरि कता जाने भाइ, जाने हौ कता ब्यारेकतिर। ल दौडे। सफल हुने भनेको चाहिँ के हो भन्दाखेरि म यस्तो बाटो हिँड्छु नि त, त्यही भएर नि हो कि। अनि यस्तो यस्तो बाटो हिँड्दाखेरि चाहिँ ओ भाले बास्ने साथीहरू, चोर बाटो हिँड्छु नि त, चोर बाटो, किनकि म नि चोर हो नि त। अनुहार मात्र चोर जस्तो भएर के गर्नु, क्रसको दिलै चोर्न नसकेपछि भनेर। उकालोतर्फ जाड भयो, कान टिटायो, यस्तो चाहिँ गर्नुपर्छ है, नत्र मरिन्छ फेरि चिसोले, निमोनिया हुन्छ। म हाँप्न थालिसकेँ, भित्र यति धेरै पसिना आउँछ। त्यही नै हो मेरो वकिङ, क्या आनन्द फिल हुन्छ। पनि बब्बल राम्रो देख्छ यार लिबाङ चाहिँ यहाँबाट होइन, अझ त्यहाँ ऊ त्यो ठाउँबाट झन् राम्रो देख्छ। म देखाइदिन्छु है, सबर करके देखना अच्छे से। पर्यो यो परिवार। मैले शान्तिको प्रतीक उडाइदिएँ, अब काग उडाइदिन्छ है, काग उडाइदिन्छ। ए फिर्ता आएछ। हेर्न सक्नुहुन्छ यहाँबाट यस्तो देख्छ लिबाङ चाहिँ। वाह ब्युटिफुल, आनन्द आउँदैछ। मभन्दा अगाडि कम्पिटिसन दिन चाहिँ आर्मी दाजुहरू हुनुहुन्छ, नदेखिँदो रहेछ बे, लुकिहाल्यो त्योहरू सबैजना। ठ्याक्क रोक्नु है, अलिकति माथि गयो भने चाहिँ देखिन्छ नि त, देखाइदिन्छु। देख्यो देख्यो। आर्मीहरू पनि यस्तो गरी जहिले हो फेरि हाम्रो चाहिँ ठ्याक्क भेट भइरहेको छ जहिले नि आर्मी र मेरो चाहिँ। ठग रहेछ यार, अघि तल हिँड्दा छ नि, अहिले चाहिँ यहाँ आएर चाहिँ ठ्याक्क ब्यारेक आइपुग्दा चाहिँ रनिङ गर्छ बे, देखाउनलाई हो क्या त्योलाई, आफूभन्दा ठुलोलाई त्यस्तो त्यस्तो लाग्यो यार मलाई चाहिँ। अब गम्भीर लेकमा चाहिँ घाम आउँदाइसकेको छ, यतापट्टि नै आइसकेको छ। यो मेरो उयो हो। म चाहिँ यहाँ माथि आएर फ्री टाइपको फिल हुन्छ, आनन्द। घामको पर्खाइमा बल्ल 7:25 भयो। यहाँ चाहिँ कति बजी आउँदो रहेछ, 7:30 बजी त्यति बेलातिर आउँछ होला। यहाँनिर घाम चाहिँ हिँडिरहेको छ है, हिँडिरहेको छ है। खासमा चाहिँ यो आर्मी एरिया भएको भएर चाहिँ यहाँ चाहिँ भिडियो बनाउनु पाउँदैन, तर आर्मीले नि मलाई चाहिँ छुट दिए है, मैले चाहिँ भिडियो बनाउनु पाउँछु जस्तो लाग्छ है। कतिचोटि देखेछ नि त, इभन मैले आर्मीकै स्ट्याम्पहरू पठाइरहेको हुन्छु, त्यही देखिरहेको हुन्छ, भिडियो बनाइरहेको देखिरहेको हुन्छ, त्यहाँदेखि केही भन्दैन भन्न त। तर खासमा चाहिँ यहाँ चाहिँ भिडियो बनाउनु पाउँदैन है। म चाहिँ अलिकति इलिगल काम गरेँ जस्तो लाग्यो यदि, तर त्यस्तो भित्रको चाहिँ खिच्या भन्दाखेरि बाहिर बाहिर सर्फेसली यसरी मेरो स्न्यापको साथीहरूले चाहिँ देख्नुभयो होला, यसरी म पुरा खिचिरहन्छु। इभन आर्मीहरू रनिङ गरिरहनु खिचिरहेको हुन्छु। पुरा देख्न सक्नुहुन्छ घाम आउनुभएको छ, घाम आइसक्नु भएको छ। यहाँनिर आछ, यहाँनिर आछ, यहाँनिर आछ, यहाँनिर झन् छिटो आउँदो रहेछ। त्यहाँ झन् खाल्टो भएर नि आउँदो रहेछ, यहाँ अलिकति उच्च छ। तर आज घाम चाहिँ मलाई लाग्छ आज चाहिँ राम्रो घाम लाग्दैन जस्तो लाग्छ। बादल कुहिरोले अलिकति छेकेर त्यस्तो तातो घाम चाहिँ लागेन, त्यस्तो ऊ चाहिँ अलिक मधुरै घाम लाग्छ। ल घाम आयो है। ओम सूर्यदेवाय नमः। अब घाम तातिङ्गे, यस्तो गरिङ्गे, ढाड फर्काइङ्गे, कहिले कहिले त्यही फर्काइङ्गे, कहिले छाती फर्काइङ्गे, कहिले मुख फर्काइङ्गे, यसरी भिटामिन डी लिङ्गे अनि घरतिर फर्किङ्गे। सिन त बबाल छ नि थाहा छ नै। ताठो घाम लाग्दैन भनेको ताठो घाम लाग्यो है त। लाग्यो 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 लाग्यो। अघि त घाम नझुल्केर पो रहेछ, मैले अलिक चिसै गर्छ कि भनेको त ठ्याक्क घाम चाहिँ आयो है, पुरा आयो है, आयो आयो आयो। मेरो इन्स्टा स्टोरी हेर्नेहरूले थाहा पाइसक्यो यो कुन ठाउँ भनेर। ब्याक म फिर्ता आएँ भ्याएँ है त। कति पसिना हुन्छ है, यस्तो हुन्छ कि यस्तो पसिना यस्तो चप्के आउँछ, यति पसिना आउँछ। चले जाना है नजर चुरा के यू. छ्या पसिनै खाए बाफ उडिरह है यसरी, यस्तो उँभो हुन्छ नि त, अनि पसिना आउँछ कि पुरा। अनि यो चाहिँ के हो त, बाफ उठ्दैछ, बाफ उठ्दैछ, बाफ उठ्दैछ, म हो बाफे म्यान। ल अब हामी जान्छौँ ससुराली। ससुराली जाने रेडी। मङ्गलसूत्र हरायो क्या हो, मङ्गलसूत्र यहाँ रहेछ, मङ्गलसूत्र लाइङ्गे फेरि ससुराली जाइङ्गे। ल्या मेरो चस्मा। अब चाहिँ बल्ल भयो, ससुराली जाने हो। अब ससुराली जाने हो टक लाएर। मङ्गलसूत्र is all ready. म भागेँ है त, दिला भयो अहिले फेरि ससुराबाले मार्छन् फेरि। मास्टर साहब is back, थका हुआ हारा हुआ। अब मास्टर साहब सुच्च यहीँनिर ढ्याङ लाएर। मेरो खाजा रात पर्न लागिसक्यो होइन, खाजा अहिले हुँदैछ। खाजा खाना सबै यही हो मेरो। आज खाना चाहिँ खाँदिनँ मैले, यति धेरै कर्न छ नि त, ऊ पनि छ, कोक नि छ, त्यहीहरू चाहिँ यही खाएगा अनि हो जाएगा। तितो रहेछ यार साग त, चाउचो नै तितो बनाइदियो यार सागले। तातो भयो, चिसो भयो थियो, तातो भयो। यो चाहिँ मेरो डेको सबैभन्दा लास्ट वर्क हो, यिनीहरूलाई पढाउने। अब यिनीहरू पढ्छन्, त्यसपछि मेरो आजको काम भ्याइन्छ सबै। त्यसपछि म चाहिँ ड्याममा लाएर सुत्छु, यिनीहरू गए पनि। त्यसपछि मेरो दिन खलास। बिहानदेखि सबै हेर्नुभयो तपाईँहरूले, साँझसम्मको यही हो। यिनीहरू पढ्छन्, के पढ्छन् पढ, केही छ questions? Do you have any questions?
Yes.
बात बिगार चाहिए, अरू के चाहिए?
तिमी बाहिर झगडा गर्नु नि बाटी बिगार्ने।
तिम्रोमा झगडा गराउने एकछिन,
मभन्दा पूर्व वक्ता मित्रले भन्नुभएको थियो साथीहरू, उहाँले भनेको सरासर गलत हो भनेर तिमीले भन्ने हो क्या।
तिम्रोमा एकछिन,
त्यो चर्को स्वर भयो भने त्यत्तिकै ऊ देखिन्छ, राम्रो देखिन्छ।
तिम्रो म एकछिन भिडियोमा झगडा गर्ने अनि भिडियोमा जे जे बोल्यो अनि त्यही कपीमा सलाम लाग्ने।
के छ, के को बारेमा छ अरे?
Important of education in life.
त्यसको बारेमा
मलाई शिक्षा छैन भन्छु म तँलाई फेरि चाहिन्छ भन नि।
त्यो तिमी कुनवाला पक्षमा छौ?
मैले पछिमा छु।
पक्षमा विपक्षमा होइन,
विपक्षमा लेखिन
पक्षमा लेख्ने भए चाहिँ यस्तो हुनुपर्छ, शिक्षा आजको education is the most
इङ्ग्लिसमा आऊ, इङ्ग्लिसमा।
के रे के भनेको के धानबारी हो रे मामा?
important part of our life. के अरे संविधान यस्तो के यस्तो एक कस्तो भएको थियो नि, एक पिरियड त्यो सर अलि फनी पनि थियो।
संविधान भनेको धानबारी हो, गरी धानबारी
सुरुमा गएको थियो क्या, फर्स्ट डेमा थियो, त्यसले ट्युसन पढाउँथ्यो सुरुमा चाहिँ, अनि बेसरी हान्थ्यो, डराएको थियौँ हामी।
हाई स्कुलकै साथीहरू।
अनि पछि फेरि त्यसले चाहिँ स्कुलमा पढाउनु थाल्यो। अनि स्कुल पढाउनु थाल्दा चाहिँ कस्तो भन्दाखेरि फर्स्ट दिन आयो अनि चुप लागेर डरले सबैजना चुप लागेर बस्छन्। अनि बुक चाहिँ पुरानो बुक पढ्न थालेको थियौँ, त्यो त भूकम्प आउने बेला सालमा हो कि, हामी 8मा पढ्थ्यौँ त्यति बेला, अनि 2000 सालमा के, अनि भूकम्प आउने सालमा हो।
2072 साल।
अनि त्यति बेला चाहिँ कोर्सहरू चेन्ज भइरहेको थियो कि, सबै कोर्सहरू चेन्ज भइरहेको थियो। हाम्रो पालादेखि चाहिँ कोर्सहरू सबै चेन्ज भयो कि। त्यति बेला पछि पनि फेरि चेन्ज भएको कोर्स फेरि हुन त हाम्रो पालामा भएको कि 2-3 वर्षको छन् हाम्रो त्यही पढेँ। अनि त्यसपछि फेरि 2-3 वर्षपछि फेरि कोर्स चेन्ज भयो कि। अनि त्यति बेला चाहिँ नयाँ बुक आएको थिएन, त्यही पुरानो बुक पढाउनु थालेको थिएँ। अनि संविधान भनेको थियो सबभन्दा फर्स्ट लेसनमा। अनि संविधान भनेको के हो भनेर सोधेँ। अनि चाहिँ चुप क्लासमा सब क्लासमा डराएर नयाँ सर है त होइन, त्यो ट्युसनमा हान्थ्यो कि बेस्सरी हान्थ्यो अनि त्यही डरले के। अनि त्यसको फेस फेरि लास्टै फनी के। अनि यस्तो संविधान भनेको के हो भनेर सोधिरहन्छ नि, संविधान भनेको गरिब धान हो यसरी हात यसो गरेर के यस्तै थियो कि गरिब धान हो।
त्यो त सिक्स।
अब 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 त्यो डराउने कि हाँस्ने, यस्तो गरेर आँखा देखाइदियो। अब त्यो फेस चाहिँ हाँसो लाग्ने गयो। अब हाँस्ने भने उल्टा हान्ला भन्ने डर, अब भन्ने केही बोल्ने छैन, अब हाँस्यो भने हान्ला भन्ने डर। अब हाँसो कन्ट्रोल गरेर चाहिँ एक पिरियडसम्म कन्ट्रोल गरी गरी अब त्यसमा झन् पैसा भक्क चढ्न लाग्यो। उमेर अब त्यही हुन्छ, उमेरमा कस्तो गाह्रो हुन्छ फेरि त्यस बेला फेरि एक सबलाई त्यस्तो भएको छ, फेरि मलाई मात्र भए होला क्लासभरि सबैले कन्ट्रोल गरेका, पुरा हाँसो कन्ट्रोल गरेर लास्टमा त्यो सर गयो कुरा काट्छ त्यसपछि चुर्याउने त्यही हो।